अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने सम्भावना बढेर गयो। नेपाली कांग्रेसका यी नेताले गरी सरकार छोड्न लागेको जिकिर। कांग्रेस र माओवादी एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूबीच सरकार बनाउने गरी छलफल चलिरहेको जिकिर। के रवि लामिछाने छुट्लान् त सरकार ढल्न साथ? यसको पुरा जानकारी। विद्युतीय भोटिङ मेसिन मार्फत अनेरा सोभियुको मतदान सुरु। कति बेला सकिएला त मतदान? पूर्व पश्चिम राजमार्ग अवरुद्ध, वर्षाले वितण्डा मचायो। पर्यटकको पर्खाइमा माडीका धनलक्ष्मी झरना। बाढीले डाइभर्सन बगायो। पूर्व पश्चिम राजमार्ग अवरुद्ध। कुनै ठाउँमा गर्मी अचाक्ले, कुनै ठाउँमा वर्षाले वितण्डा मचाउँदै। एमालेमा बिना सन्दर्भ उमेर हद र कार्यकालको बहस गर्नु उपयुक्त छैन, विष्णु रिजाल। दुम्कीबासको डाइभर्सन बाढीले बगायो। पूर्व पश्चिम राजमार्ग अवरुद्ध। सत्ता पक्षको जवाब कुर्दै माओवादी। प्रचण्ड फर्केपछि विपक्षी दलहरूको बैठक बस्ने। नवलपुरमा बाढीले डाइभर्सन बगायो। पूर्व पश्चिम राजमार्ग बन्यो अवरुद्ध। बालेनलाई सिद्ध्याउने ध्याउनमा ठूला दलहरू। रवि लामिछानेलाई जेल हालेपछि फेरि बालेन शाहलाई सिद्ध्याउने ध्याउनमा लागे। उताको पेरिसटारमा पनि माओवादी कार्यालय यसरी गरे उद्घाटन पुष्पकमल दाहाल प्रचण्डले। अनेरा सोभियुको नयाँ नेतृत्वको लागि मतदान सुरु हुँदै कुन पदमा कसको छ त उम्मेदवारी, यसको पुरा जानकारी। मुस्ताङको पेरिस डाँडामा माओवादी कार्यालय भवन शिलान्यास प्रचण्डले गरे उद्घाटन। राष्ट्रको सेवा गर्ने झोला एमाले बोकेको जिक्र। गोदावरी सुन्दर राष्ट्रिय वनस्पति उद्यान यस्तो देखियो। दोस्रो पटक सरकारमा जानु राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गल्ती गरेको हो, मनिष झाको स्वीकारोक्ति। कालो सूचीमा राखेको भोलिपल्ट विमानस्थल अध्यागमनबाट उम्किए सुन तस्करहरू। विद्यादेवी भण्डारीको केपी ओलीलाई चुनौती नाटक भएको जिक्र। क्यालिफोर्नियाको घटनामा ट्रम्पसँगको टकरावबारे गभर्नर न्युसमको राजनीतिक कद बढाएको जिक्र। यसरी गरियो हसिनालाई भारतबाट बोल्न नदिन आफूले गरेको अनुरोध मोदीले नसुनेको युनुसको आरोप। भूवंशी हत्या प्रकरणमा हत्याको मुख्य योजनाकार पत्नी नै भएको खुलासा। आफ्नै भाइले भने उसलाई मृत्युदण्ड मिल्नु पर्दछ। अनेरा सोभियुमा चरम गुटबन्दी, सरकारी टोली नै दुई गुटमा विभाजित। जलवायु परिवर्तनको असर, हिमसेरा सरेपछि लाङटाङ क्षेत्रमा पर्यटक घटे। सुनको मूल्य तोलामा 1600ले बढ्यो। कि लिचीको भाउ घट्यो, कतिमा पाइन्छ त हुँदैछ कारोबार, यसको पुरा जानकारी। तनावमुक्त जीवनशैली र स्वस्थ खानपानले ब्रेन ट्युमरको जोखिम कम गर्न सकिने जिकिर। सुनको मूल्य बढ्यो, चाँदीको घट्यो। र नेकपा एमालेको झोले अभियान आत्मपहिचानको प्रयास कि असफल ब्रान्डिङ। अमेरिकामा डलरको भाउ केही घट्यो। विश्व टेस्ट च्याम्पियनसिप अस्ट्रेलिया 212 रनमा अल आउट। दक्षिण अफ्रिकाको खराब सुरुवात।
Audio Jungle.
नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कांग्रेसका नेताहरू पनि रिसाइरहेको बेला पुष्पकमल दाहाल प्रचण्ड मुस्ताङको पेरिस डाँडामा पार्टी कार्यालय उद्घाटन गरेर आजै काठमाडौँ फर्किने बताइएको छ। काठमाडौँ फर्किसकेपछि कांग्रेसका नेताहरूसँग सरकार नयाँ बनाउने बारे छलफल गर्न लागेको जिकिर गरिएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर सरकार बनाउने गरी छलफल चलाउने तयारी भइराखेको छ। पछिल्लो समय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार धरापमा पर्ने स्थितिमा छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको, प्रतिपक्षी दलहरूको कुनै सुनवाई नगरिकन केपी शर्मा ओलीले संसद बैठक बसाल्ने गरी कुनै तयारी गर्न नसकेको र कुनै पनि छलफल र पहल गर्न नसकेको कारणले उनको सरकार ढालेर नयाँ सरकार बनाउने तयारी भएको जिकिर गरिएको छ।
नेकपा माओवादी केन्द्र अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घर चोपघोङ गाउँपालिका 4 भप्सो स्थित पेरिस डाँडामा निर्माण हुने पार्टी कार्यालय भवनको शिलान्यास गरेका छन्। बौद्ध परम्परा अनुसार उनले पार्टी कार्यालय शिलान्यास गरेका हुन्। नेकपा माओवादी केन्द्र जिल्ला संयोजन समितिका इन्चार्ज धीरेन्द्र विकास का अनुसार 6 कोठाको भवन निर्माण गर्नु बारमुङ मुक्ति क्षेत्र 2 छङ्गुरुङका ढुक्च्यु गुरुङले जग्गा दान गरेका हुन्। त्यस अवसरमा अध्यक्ष दाहालले पार्टी कार्यालय भवन निर्माणपछि संगठन विस्तारका साथै मुस्ताङवासीको विकासका चाहनामा भरथेक सहयोग गर्ने, सजग हुने र विश्वास व्यक्त गरेका छन्। साथै उनले जनतालाई केन्द्रमा राखेर काम गर्ने पार्टीको स्थानीय नेता तथा कार्यकर्तालाई कडा निर्देशन समेत दिएका छन्। अनेरा सुबिउको नयाँ नेतृत्वको लागि मतदान सुरु भएको छ। किर्तिपुर स्थित त्रिवी सभा हलमा विद्युतीय भोटिङ मेसिन मार्फत मतदान सुरु भएको छ। अध्यक्षका लागि डाक्टर सुजन कडरिया र प्रकाश पौडेल बीच प्रतिस्पर्धा हुँदैछ। जेठ 25 गतेदेखि सुरु भएको 14औं महाधिवेशनमा हिजो सकिने कार्यक्रम थियो, तर मतदान प्रक्रिया लम्बिएका कारणले ढिलाइ भएको हो। देशभरबाट आएका 1500 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्ने जनाइएको छ। यस्तै नेकपा एमालेको केन्द्रीय सदस्य विष्णु रिजालले एमालेमा बिना सन्दर्भ उमेरको बारेमा बहस गर्नु उचित नभएको बताएका छन्। नेता रिजालले सामाजिक सञ्जालमा लेख्दै एमालेमा अहिले महाधिवेशनको समय छ, न नेतृत्व परिवर्तनको यस्तो बेला उमेर सन्दर्भ झिकेर बहस गर्नु खोज्नु बेकार भएको उल्लेख गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले आफूभन्दा ठूला पार्टीलाई विश्वासमा लिएर सरकारको नेतृत्व गरिरहेको बेलामा एकताबद्ध भएर थप हौसला र ऊर्जासहित पार्टी निर्माणमा लाग्नु पर्नेमा कुनै सन्दर्भ बिना नै उमेर हद र कार्यकालको बहस उठाउनु कुनै कोणबाट उपयुक्त नभएको रिजालको भनाइरहेको छ। रिजालले लेखेका छन्, एमालेमा न अहिले महाधिवेशन छ न त नेतृत्व परिवर्तनको कुनै गुन्जाइस नै छ। यस्तो बेलामा सार्वजनिक खपतको लागि यस्ता चर्चाले नेतृत्व र पार्टीलाई कदापि बलियो बनाउँदैन उनले जनाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यवाहक प्रवक्ता तथा सांसद मनिष झाले पार्टी सरकारमा गएको विषयमा पश्चाताप व्यक्त गरेका छन्। नागरिक फ्रन्टलाइनका लागि बुधबार नागरिक दैनिकको प्रधान सम्पादक गुणराज लुइटेलसँग कुराकानीको क्रममा उनले यस्तो बताएका हुन्। पहिलो पटक संसदीय यात्रामा पार्टी सरकारमा सहभागी हुँदा त्यति राम्रो सन्देश नगएको उनले बताए। पहिलो पटकको 34 दिनको जुन समय थियो गृह मन्त्रालयको, त्यसको बारेमा खास पश्चाताप छैन। त्यसको बारेमा त काठमाडौँमा धेरै फोरमहरूमा अहिले पनि चर्चा हुन्छ, तर दोस्रो पटक सरकारमा जाँदा चाहिँ अलिक धेरै विचार गर्नु पर्थ्यो कि उनले भने। उनले सरकारमा जान 2084 नै कुरेको भए पनि राम्रो हुने रहेछ भन्ने महसुस भएको उनले बताएका छन्। पछिल्लो संसदीय निर्वाचनबाट चौथो ठूलो दलको रूपमा उदयको राजसपा पहिलो पटक सरकारमा 4 मन्त्रालय लिएर सहभागी भएको थियो। सरकारबाट चाँडै बाहिरिएको राजसपा पुनः दोस्रो पटक पनि सरकारमा सहभागी भयो। दोस्रो पटक त उसले गृह मन्त्रालय नपाए सरकारमा सहभागी नहुने शर्त समेत राखेको थियो। झाले आफूहरूको माग पूरा नभएसम्म सदन नखुल्ने भए पनि बताएका छन्। सदन अवरुद्ध यो बेलासम्म लम्बिन्छ जति बेलासम्म मागहरू पूरा हुँदैनन् उनले भने। गृहमन्त्रीको राजीनामाको विषय फेरिएला, तर समिति बन्ने कुराबाट हामी ब्याक हुन सक्दैनौँ उनले अगाडि भनेका छन्। मैले आज नेपाली काङ्ग्रेसका एकजना नेतालाई भने कि तपाईहरूले तीनवटै माग छाड भन्नुहुन्छ भने एउटा शर्तमा छाड्छौँ, तपाईहरूले गृहमन्त्रीको राजीनामा पनि आउँदैन, समिति पनि बन्दैन, प्रधानमन्त्री आएर जवाब पनि दिनुहुन्न भन्नुहुन्छ भने देश नै यसरी चल्छ, यसरी लुट्न पाउनुपर्छ भनेर लिखित रूपमा दिन सक्नुहुन्छ भने हामी सबै माग छाड्न तयार छौँ उनले यस्तो बताएको जिकिर गरेका छन्। संसदको अवरोध हटाउनका लागि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सत्ता पक्षको जवाब कुरिरहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत जोडिएको राजीनामा दिनुपर्ने अडानबाट लचिलो बनेको माओवादीले मंगलबार उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने प्रस्ताव पठाएको छ। तर अहिलेसम्म कुनै जवाफ नआएकाले आजको बैठक समेत अवरुद्ध हुन सक्ने माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले बताए। हाम्रो बुँदागत रूपमा यस्तो प्रस्ताव केही राखेको छैन। मुख्य कुरा भिजिट भिसा प्रकरण अहिलेसम्म भएको गतिविधिबारे छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने अडानमा कायम छौँ, तर सत्ता पक्षले अहिलेसम्म जवाब फर्काएको छैन। अध्यक्ष प्रचण्ड मुस्ताङबाट फर्किएपछि कसरी अगाडि बढ्ने भन्ने बारेमा आजै विपक्षी दलहरूसँग छलफल हुन्छ। रातो पार्टीसँगको कुराकानीमा उनले बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र प्रतिपक्षी दलहरूले 2064 सालदेखिको भिजिट भिसा प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै आएको छन्। जेठ 13 गतेदेखि लगातार संसद अवरुद्ध आएका छन्। संसदको चौथो ठूलो दल राजसपाले छिट्टै 5 बुँदे प्रस्ताव सरकार समक्ष पेश गरेको छ। यद्यपि राजसपाले प्रस्ताव गरेको बुँदामा कुनै छलफल नहुने एमाले सचिव योगेश भट्टराईले दावी गरेका छन्। सकेसम्म माओवादीलाई मनाएर, एकीकृत समाजवादीलाई मनाएर राजसपालाई पेलेर अगाडि जाने सरकारको तयारी देखिएको छ। अब रवि लामिछानेपछि बालेन शाहलाई फसाउने तयारी गरेको खुलासा भएको छ। नेपालको राजनीतिक परिदृश्य लामो समयदेखि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको कब्जामा घुमिराखेको छ। गणतन्त्रको उदयसँगै यी दलहरूले सत्ताको बागडोर सम्हालेका छन्। केही पहिचानवादी दलहरू बेला बखत आउने राजावादीको उपस्थिति बाहेक नेपालमा राजनीतिक मुख्य यिनै दलहरूको वरिपरि मात्रै केन्द्रित रहेको छ। यो परिदृश्यलाई समाजको चरम राजनीतिकरण थप बल पुर्याएको छ। शिक्षक, कर्मचारी, न्यायालय, उद्योग, वाणिज्य संगठन, बुद्धिजीवी समूह, पेसागत संगठनदेखि गाउँ खानेपानी समितिसम्म हरेक क्षेत्रमा राजनीतिक हस्तक्षेपको गहिरो जरा गढेको छ। यो अवस्थामा यी दलहरूले जति नै अलोकप्रिय भए पनि, जति नै भ्रष्टाचार र बदमासी गरे पनि निर्वाचनमा जित हासिल गरिहाल्छन् भन्ने आत्मविश्वास बोकेका छन्। उनीहरू आफूलाई सत्ताको स्वाभाविक हकदार ठान्दछन्। मानव सत्ता उनीहरूको जन्मसिद्ध अधिकार नै हो। तर त्यो आत्मविश्वासको आधार क्रमशः खण्डित हुँदै देशमा सामान्य रोजगारीको अवसर अभाव, युवाहरूको स्वदेशमै टिकाउने आधारहरूको क्षयीकरण र गाउँ गाउँमा रित्तिँदै गएको दुखद वास्तविकताले जनताको मनमा निराशा र आक्रोश बढाएको छ। अबको केही दशकमा सिंगो युवा पुस्ता विदेश पलायन भएको देख्नुपर्ने सङ्कट गहिरिँदै गएको छ। यस्तो अवस्थामा दुई ठूला दलहरूको नेतृत्वमा रहेको सरकारले प्रभावकारी काम गर्न नसक्दा र बारम्बार सत्ताको दुरुपयोग गर्ने घटनाहरू बाहिर आउँदा जनताको विश्वास झन खस्किएको छ। हालै लन्च भएको रेट माइलो नेता प्लेटफर्ममा नेताहरूलाई पर्याप्त अपडेट र डाउन भोटले यो सत्यलाई प्रष्ट पारेको छ। त्यो प्लेटफर्ममा हालसम्म ठूला राजनीतिक दलहरूका ठूला नेताहरू कसैको पनि 15% पनि अप्रुभल सेटिङ छैन भने नयाँ पार्टीका नेता तथा स्वतन्त्रहरूको सेटिङ र रेटिङ निकै राम्रो रहेको छ। अङ्कमै भन्दा केपी ओली, गगन थापा, शेरबहादुर देउवा हुँदै धेरै नेताहरूको रेटिङ 10% भन्दा कम छ भने अर्कोतर्फ बालेन शाह, गोपी हमाल, सागर ढकाल, सुमना श्रेष्ठदेखि सोभिता गौतमसम्मको रेटिङ 92% भन्दा माथि रहेको छ। हुन त यस्ता प्लेटफर्महरूले सम्पूर्ण देशको जनसङ्ख्याको राय प्रतिनिधित्व नगरे पनि ठूला दलहरूको जनसमर्थन विशेष गरी युवा पुस्तामा स्वात्तै घटेको भनेर संकेत गरेको छ। युवाहरूले यी दलहरूको गतिविधिमा आफूहरूलाई सम्बन्धित देख्न छाडेका छन् भने यो असन्तुष्टिको आगोमा नयाँ राजनीतिक सम्भावनाहरूले जन्म दिने देखिएको छ। हुन त 2074 स्थानीय निकायको निर्वाचनमा रन्जु दर्शना, किशोर थापाले अपत्तारिलो भोट लिएर आएका हुन्। त्यसले 2079 को मेयरमा चुनावमा मान्छेहरूले नयाँ व्यक्तिलाई भोट हाल्ने सम्भावना त देखाएको थियो, तर बाजी नै मार्ने हैसियतमा पुग्छन् भन्ने धेरैलाई लागेको थिएन। तर यो स्थानीय र आम निर्वाचनले नेपालको राजनीतिक परिदृश्यमा एउटा नयाँ अध्याय प्रारम्भ गरेको छ। स्वतन्त्र उम्मेद्वारहरूले स्थानीय निकायमा चुनावमा ल्याएको मत र त्यस लगातै भएको राष्ट्रिय चुनावमा दल खोलेर 6 महिनामै भएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको उदयले ठूला पार्टीहरूलाई अप्रत्याशित रूपमा झट्का दिएको छ। त्यसकारण त रवि लामिछानेलाई प्रतिशोध साधेर अहिले जेलमा राखिएको छ। निर्वाचन अघि नै दलहरूले सामाजिक सञ्जालको लोकप्रियता, सहरी जनमतलाई गम्भीरतापूर्वक लिएका थिएनन्। उनीहरूले यस्ता शक्तिहरूले केही मत प्राप्त गर्न सक्लान् तर ठूलो खतरा बन्न नसक्ने ठानेका थिए। तर काठमाडौँ महानगरपालिका लगायत केही उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारको विजय राजसपाको अभूतपूर्व सफलताले उनीहरूको यो भ्रम चकनाचुर भएको छ। राजसपाले सहरी क्षेत्रमा ल्याएको मत र त्यसको प्रभावले ठूला दलहरूले राम्ररी बुझेका छन्। नयाँ शक्तिहरूलाई कमजोर पार्ने उनीहरूको विभिन्न रणनीति अपनाइरहेका छन्। नयाँ दललाई सरकारमा सहभागी गराएर फकाउने, नफकिएमा धम्काउने, असहयोग गर्ने र घेराबन्दी गरेर बदनाम गराउने जस्ता कार्यक्रम उनीहरूले सक्रिय राखेका छन्। उदाहरणको लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राजसपा र रवि लामिछानेप्रति देखाएको छोटो अवधिको सद्भाव त्यसैको एउटा हिस्सा थियो। राजसपालाई सरकारमा सहभागी गराएर उनीहरूको नैतिक धरातल कमजोर बनाउने प्रयास सफल भएको देखिन्छ। राजसपाले संसदमा 21 सिट जिते पनि रवि लामिछाने माथिको कानुनी कारबाहीले उनीहरूको प्रभाव कम भएको छ। यसले ठूला दलहरूलाई राजसपाबाट तत्काल ठूलो खतरा नरहेको आत्मविश्वास दिएको छ। यही अवस्थामा उनीहरूको निशानामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि परेका छन्। ठूला दलहरूले उनलाई बदनाम गर्ने, कमजोर पार्ने र उनको प्रभावलाई सिद्धाउने रणनीति अख्तियार गरेको प्रश्न देखिएको छ। तर यो केवल व्यक्तिगत आक्रमण होइन, यो एउटा ठूलो आक्रमणको हिस्सा हो जसको उद्देश्य वैकल्पिक राजनीतिक शक्तिको उदयलाई रोक्नु रहेको छ। धेरैलाई लाग्न सक्छ बालेन शाहलाई सिद्धाएर ठूला दलहरूले के प्राप्त गर्लान् वा बालेनको हुन् उनलाई यति धेरै डराउनु पर्ने के कारण हो? यो प्रश्नको जवाब बुझ्न उनको प्रभाव, उनको कार्यशैली र उनको प्रतिनिधित्व हुने सम्भावनालाई गहिराएर हेर्नु पर्दछ। विश्वका धेरै राजधानीहरूको मेयरहरूले ठूलो राजनीतिक पुँजी आर्जन गरेको इतिहास छ। उदाहरणको लागि टर्कीका इस्तानबुल सहरमा मेयरमाथि राष्ट्रपतिले गरेको षड्यन्त्रको विरोधमा लाखौं मानिस सडकमा उत्रिएका थिए। यस्तै कैयौं ठूला सहरहरूमा मेयर त्यो देशको एक हिसाबले भावी कार्यकारी नेता हुने प्रचलन रहेको छ। नेपालमा पनि बालेन शाह केवल काठमाडौँको मेयर मात्र होइन, उनी नयाँ राजनीतिको आशाको प्रतीक बनेका छन्। उनको निडर र पारदर्शी कार्यशैलीले विशेष गरी युवा पुस्तालाई आकर्षित गरेको छ। बालेनको ठूला दलका नेताहरूसँग कुनै पनि प्रकारले लेनदेन वा सम्झौता गरेका छैनन्। उनको यो स्वतन्त्र अडिग छविले देशका ठूला दलका नेताहरूलाई असहज र असजिलो बनाएको छ। विशेष गरी हालका प्रधानमन्त्री केपी शर्मा ओली र उनको दल नेकपा एमालेलाई बारम्बार उनको सार्वजनिक आलोचना गर्ने मात्र छैनन्, सकेसम्म घेराबन्दीमा पारेर सिद्धाउने लक्ष्य राखेका छन्। संघीय सरकारको नियन्त्रणमा रहेको कार्यकारी प्रमुखहरू र स्थानीय तहको काङ्ग्रेस र एमालेका जनप्रतिनिधिलाई प्रयोग गरेर बालेनमाथि असहयोग र घेराबन्दी गर्ने रणनीति अपनाएको देखिन्छ। उदाहरणका लागि कुनै कर्मचारीले गल्ती गरेको विषयमा बालेनले कारवाही गर्न खोज्दा ती कर्मचारीको सरुवा नगरेर वा अन्य जनप्रतिनिधिलाई उचालेर उनलाई कमजोर बनाउने प्रयास गरिएको छ। यस्ता घटनाहरूले ठूला दलहरूको नियत प्रष्ट हुन्छ कि बालेनलाई असफल बनाउन उनीहरूले जनसमर्थनलाई खण्डित गर्न लागेका छन्। जस्तै केपी शर्मा ओलीले बालेन र रविलाई सिद्धाउन लागि परेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको दुम्कीबासमा डाइभर्सन बग्दा राजमार्ग अवरुद्ध भएको छ। आज बिहान आएको बाढीले डाइभर्सन बग्दा राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नायकको पर्यवेक्षक मधु नेपालले जानकारी दिनुभएको छ। बाढी नरोकिएकाले आवागमनका निम्ति तत्काल केही गर्न सकिने अवस्था नभएको उनले बताए। डाइभर्सन गरिएको स्थान बाढीले भगाएपछि साना तथा यात्रु वाहक सवारीहरू होङ्गेसी गेट हुँदै सदीतर्फको बाटोबाट सञ्चालन गरिएको छ। यसैबीच बुटोल नारायणगढ सडक विस्तारको आयोजना सूचना अधिकारी शिव खनालका अनुसार नयाँ पुल ढलान भएको छ। असारको दोस्रो सातादेखि पुल सञ्चालन गर्ने योजना रहेको छ।